You are watching Life OK Television. लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। समाजवादको गन्तव्यलाई एमाले मात्र अघि बढाउन सक्ने, विद्युत आयातमा समस्या देखिए पनि लोडसेडिङ नहुने स्पष्ट, यौनजन्य हिंसा सम्बन्धी कार्यक्रम समावेश गर्नुपर्ने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाजवादको गन्तव्यलाई एमाले मात्र बढाउन सक्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा एमाले उपमहासचिव प्रदीप ज्ञवालीद्वारा लिखित पुस्तक दिशाबोधको विमोचनका साथै पार्टी प्रवेश कार्यक्रममा बोल्दै ओलीले समृद्धि नेपाल सुखी नेपालीको गन्तव्य नै समाजवादको गन्तव्य भएको भन्दै यसलाई एमाले मात्र अघि बढाउन सक्ने बताउनु भएको हो। त्यस्तै उहाँले समाजवादको गन्तव्यमा पुग्न एमाले आवश्यक नीति बनाउने धारणा राख्नुभयो। कसैप्रतिको दोष र कसैप्रतिको आग्रहले कुनै राजनीतिक नीति नबनाउने उहाँको भनाइ छ।
यात्रा हुन्छ जो गन्तव्य कहीँ हुँदैन, त्यहाँ हिँड्ने मात्रै हो। हामी त्यस्तो यात्रा गरिरहेका छैनौँ राजनीतिमा र हामी कुनै कसैको ईर्ष्याभावले, कसैप्रतिको द्वेषले, कसैप्रतिको आग्रहले कुनै राजनीतिक नीतिहरू बनाउने अथवा यात्रा तय गर्ने गर्दैनौँ। हाम्रो यात्राको प्रस्थान गन्तव्य निर्धारण गरेर हुन्छ। हामीले साम्यवादको गन्तव्य भनेका छौँ, समाजवादको गन्तव्य भनेका छौँ। ती कुराहरूलाई हामीले सहज ढङ्गले अहिलेका लागि समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य भनेका छौँ, जसलाई हामीले नेपाली जनताको आकाङ्क्षा, साझा र सामूहिक आकाङ्क्षाको रूपमा भनेका छौँ र यसलाई राष्ट्रिय आकाङ्क्षा भनेका छौँ र यसलाई हाम्रो पार्टीले आफ्नो गन्तव्यको रूपमा लिएको छ। यस गन्तव्यमा कसरी पुग्ने, यसका वैचारिक काम, त्यस गन्तव्यलाई निर्दिष्ट गरिसकेपछि, त्यसको पहिचान गरिसकेपछि त्यहाँ पुग्नका लागि हामी कस्ता नीतिहरूका साथ, कस्ता कार्यक्रमका साथ, ती कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने कुन कुन क्षेत्रहरू, ती कुन कुन क्षेत्रका कस्ता योजनाहरू, ती योजनामा विषयगत आवधिक गन्तव्यहरू, लक्ष्यहरू, आवधिक गन्तव्य अथवा आवधिक लक्ष्यहरू कस्ता राखेर अगाडि बढ्छौँ भन्ने कुरा पनि हामी स्पष्टताका साथ अगाडि बढ्छौँ। यसै प्रसङ्गमा दिशाबोधले एउटा समसामयिक आजको परिस्थिति।
कार्यक्रममा ओलीले नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराका स्वकीय सचिव प्रमोद शर्मा लगायतलाई एमाले प्रवेश गराउनु भएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भारतबाट विद्युत आयातमा समस्या देखिए पनि लोडसेडिङ नहुने स्पष्ट पार्नु भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै घिसिङले भारतमा विद्युतको मूल्य उच्च भएकाले खरिद नगर्दा केही समस्या देखिए पनि लोडसेडिङ नहुने स्पष्ट पार्नु भएको हो। उहाँले केही दिनभित्रै समस्या समाधान हुने बताउनुभयो। घिसिङले सुक्खा मौसममा देखिएको सङ्कट टार्न भारतसँग बिजुली किन्न खोज्दा अत्याधिक महँगो परेको बताउनुभयो। भारतबाट महँगोमा बिजुली किन्दा 35 दिनमै करिब 8 अर्ब रुपियाँ बराबर घाटा हुने उहाँले जानकारी दिनुभयो। हालको समस्या छोटो अवधिको रहेको भन्दै उहाँले महँगोमै बिजुली किनेर भए पनि सबै उद्योगमा पर्याप्त बिजुली आपूर्ति गरिने बताउनुभयो। रुस र युक्रेन युद्धको असर भारतीय ऊर्जा बजारमा पर्दा विद्युतको मूल्य वृद्धि हुन पुगेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले जेठपछि नेपालमै बिजुली उत्पादन बढ्ने र त्यसपछि समस्या नहुने दावी गर्नुभयो।
यो आर्थिक वर्षको अस्ति चाहिँ पुस माघसम्मको इम्पोर्टको प्राइस चाहिँ हाम्रो करिब करिब 4 अरबको हाराहारीमा, 3 देखि 4 अरबको हाराहारी मात्रै छ र हामीले यस वर्षको प्रोजेक्सन भनेको 7 अरबदेखि 8 अरब मात्रै हाम्रो इम्पोर्ट हुन्छ भन्ने प्रोजेक्सन हो। तर यो प्राइस एकदमै हाइक भएको हुनाले करिब करिब 10 अरबको हाराहारीमा पुग्छ होला। लास्ट इयर त्यो चाहिँ करिब 25-26 अरबको हाराहारीमा इम्पोर्ट थियो। यसपालि हाम्रो त्यो इम्पोर्ट हुँदैन, यो त्यो 2-3 महिना मात्रै हो। त्यो भएको हुनाले यो लोड सेडिङै हुन थाल्यो कि भन्ने जुन किसिमले बाहिर चाहिँ आएको छ, लोड सेडिङ हुँदैन, लोड सेडिङ हुन हामी दिँदैनौँ। तर यो इन्डस्ट्रीलाई यही प्राइस चाहिँ रहिरह्यो, अझ योभन्दा 20 रुपियाँ 30 रुपियाँ भइरह्यो भने हामीले 35 दिनको क्यालकुलेसन गरेका थियौँ। यदि हामीले 15-16 रुपियाँ 20 रुपियाँ नै तिर्नु पर्यो 35 दिनलाई भने कति प्राधिकरणलाई इफेक्ट पर्छ त भनेर क्यालकुलेसन गर्दाखेरि करिब करिब 8 अरब एडिसनल हामीले कस्ट बेहोर्नु पर्ने रहेछ, 8 अरब। र एक दिनमा आज मैले विद्युत प्राधिकरणले हामीले चाहिँ जुन प्राइस कोट गरेको छ त्यसमा चाहिँ करिब 20-22 करोड चाहिँ एक दिनमा हामीलाई एडिसनल कस्ट बेहोर्नुपर्छ। अब त्यति गरेर पनि हाम्रो इन्डस्ट्रियल ग्रोथ चाहिँ इन्डस्ट्रीलाई इफेक्ट नपरोस् भनेर हामीले सपोर्ट, किनभने हामीले 2 रुपियाँमा पनि किनेका छौँ, 2 रुपियाँ 50 पैसामा पनि किनेका छौँ। अस्ति अस्ति हामीले राति 1 रुपियाँ 90 पैसामा पनि किनेका हो र एभरेज प्राइस हाम्रो 3 रुपियाँ पनि परेकै हो। र वर्षभरिको एभरेज गर्दाखेरि हामीलाई 5-6 रुपियाँ पर्ला। तर सर्ट पिरियडमा हामीलाई महँगै भए पनि इन्डस्ट्रीलाई सपोर्ट गरौँ भन्ने हिसाबले हामीले त्यो स्ट्राटेजी ल्याएका छौँ। तर लामो समयसम्म हामीले सक्दैन त्यो। हामीले चाहिँ सरकारलाई पनि र अघि भर्खरै पनि हामीले एफएनसिसिआई, सिएनआईदेखि लिएर यो चाहिँ सिमेन्ट इन्डस्ट्रीका र आइरन इन्डस्ट्रीका सबैलाई बोलाएर, उद्योगी साथीहरूलाई बोलाएर भर्खर म मिटिङ सकेर आएको। र यस्तो क्राइसिसको बेलामा तपाईँहरूले पनि चाहिँ सपोर्ट गरिदिनु पर्यो, किनभने यो प्राइस जुन किसिमले हाइक भएको छ त्यो अवस्थामा हामीले कहाँबाट चाहिँ कसरी चाहिँ कोअपरेट गर्न सकिन्छ भने उहाँहरूसँग छलफल भएको छ, एकदम पोजिटिभ छलफल भएको छ। श्रीलङ्कामा करिब करिब 7 घन्टाको लोड सेडिङ डिक्लेयर गरेको छ। अब चाहिँ टाटाले इन्डियामा चाहिँ यो कोलको सर्टेजको कारणले एक दिन 2 दिनको लागि मात्रै कोल बाँकी छ र 2 दिन 1 देखि 2 दिन मात्रै बाँकी, 20 दिन स्टक हुनुपर्नेमा त्यो भएको हुनाले टाटाले चाहिँ दिल्लीमा लोड सेडिङ हुनसक्छ, लोड कर्टलमेन्ट हुनसक्छ भनेर थ्रिटेन दिइरहेको अवस्था छ। र पाकिस्तानमा त 15-16 घन्टाको लोड सेडिङ।
उहाँले अहिलेको बेस लोड करिब 1150 मेगावाट रहेको भन्दै विभिन्न आयोजना मार्फत विद्युत आपूर्ति सहज हुने विश्वास व्यक्त गर्नुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रममा यौनजन्य हिंसा सम्बन्धी कार्यक्रम समावेश गर्न सबैले पहल गर्नुपर्ने बताउनु भएको छ। महिला कानून र विकास मञ्चले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री रेग्मीले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम र बजेटका विषयमा छलफल सुरु भइसकेको भन्दै यौनजन्य हिंसा सम्बन्धी कार्यक्रम समावेश गर्न सबैले पहल गर्नुपर्ने बताउनु भएको हो। जनसङ्ख्याको 75% को प्रतिनिधित्व गर्ने मन्त्रालयमा बजेट धेरै न्यून रहेको उल्लेख गर्नुहुँदै उहाँले चालु आर्थिक वर्षमा मात्र रु 1 अर्बभन्दा बढी पुर्याउन सफल भएको जानकारी दिनुभयो। उहाँले यसपटक पनि जिल्लामा महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका समस्या सुन्नका लागि सम्पर्क कार्यालय स्थापना हुने विश्वास व्यक्त गर्नुभयो। महिला राष्ट्रपति भएकाले महिला दिवसको कार्यक्रमको प्रमुख अतिथिको निमन्त्रणा दिन समय माग गर्दा पनि महिला मन्त्रीले पाउन नसकिएको गुनासो गर्नुभयो।
म त 19 वर्ष भयो अन्तर्पार्टी महिला सञ्जालमा काम गरेको, सबै पार्टीका महिला मिलेर काम गरिरहेको छौँ हामी। त्यसो भएको हुँदा एउटा कुरो के भने जो पोजिसनमा हामी पुग्छौँ त्यो पोजिसनमा पुग्ने महिला पनि, महिलाको दिमागमा पनि महिलाका प्रति केही गरौँ भन्ने भावना हुनैपर्छ, त्यो भावना पलाउनै पर्छ। इन्दिरा गान्धी हुनुहुन्थ्यो प्रधानमन्त्री जति बेला भारतका सबै महिला त इम्पावर भएको थिएनन् नि त, कति धेरै अन्याय थियो त्यो ताका। इन्दिरा गान्धी प्रधानमन्त्री भइरहने समयको अध्ययन गरौँ, खै कतै महिलालाई चाहिँ उठ्यो। त्यस कारणले अब एक दुईटा महिलाहरू मात्रै माथि पुगेर पनि हुँदैन, यो त तलदेखि ग्रासरुटदेखि डोको बोक्ने मान्छेलाई महिलालाई कसरी चाहिँ नि इम्पावर गर्ने भनेर डोको बोक्ने महिलाको पिक्चर सम्झेर के अरे चाहिँ बल्ल हामीले कर्णालीका महिलाको पिक्चर सम्झेर बल्ल हामीले चाहिँ हर ठाउँमा पुग्नेले, अदालतमा पुग्ने महिलाले, राष्ट्रपति उपराष्ट्रपति हुने महिलाले, मन्त्री हुने महिलाले, हरेकले हर ठाउँमा आयोगमा पुग्ने महिलाले हर ठाउँमा हामीले त्यो दृष्टिकोण राखेर काम गर्न सक्यौँ भने मात्रै हुन्छ। सबै काम हामी, म मन्त्री भए मैले पनि केही पनि गर्न सक्दिनँ सबै, तर एउटा दुईवटा चिज मात्रै गरौँ भन्ने हेतुले म यो मन्त्रालयमा आएको। मलाई प्रधानमन्त्रीले यो मन्त्रालयमा पठाउन लाग्नु भएको थियो। म जिन्दगीभर सडकमा लडेँ अनि यही महिला इस्युमा अहिले चाहिँ के अरे चाहिँ म चाहिँ बजेट थोरै छ भने अर्को मन्त्रालयमा भाग्न मन लागेन। मलाई त्यो मेरो उद्देश्य पनि त्यो थिएन र म यही मन्त्रालयमा जान्छु भने अचम्मको मान्छे रहेछ, महिला मन्त्रालय रोजी भनेर भन्ने कुरा पनि गर्नुभयो प्रधानमन्त्रीले। त्यसो भएको हुँदाखेरि केही दुईटा कुरा भने पनि गर्न सकिन्छ कि भनेर आएको। बाधा व्यवधान धेरै छ, मैले चाहेर नहोला। यहाँहरूले आज नीतिमा यौनजन्य हिंसा सम्बन्धी नीतिगत छलफलमा के अरे चाहिँ बोलाउनु भयो, मैले लिलीजीहरू सबैलाई बोलाएर मन्त्रालयमा छलफल पनि गरेको छु। ल मलाई 1, 2, 3 टा सुझाव दिनु पऱ्यो, के राख्नु पऱ्यो, नीतिमा के चाहियो राख्नु पऱ्यो भनेर मैले उहाँहरूसँग पनि सुझाव लिएँ। अरू धेरैसँग थोरै मात्रामा दुई चारजना मात्रै बोलाएर मैले त्यो कुरा भनिरहेको छु। महिला आयोगलाई पनि भनेको छु, के हो गर्नुपर्ने नीतिमा सुझाव के हो मलाई लिखित दिनुहोस्। तर घरि बित्न लाए, अब आजभोलि नै नीतिगत छलफल गर्नु छ। त्यस कारणले यहाँहरूले पनि के अरे चाहिँ नि यो नीतिमा यो नै ठोस रूपमा समस्या छ, हामी सबैलाई थाहा छ।
कार्यक्रममा मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठले महिलाका विषयमा भएका कानुनी व्यवस्था एवं सर्वोच्च अदालतले गरेका आदेश कार्यान्वयन नहुँदा समस्या आएको बताउनुभयो। नेपाल ट्रेड युनियन काङ्ग्रेसले नेपाली श्रमिकहरूको बेहतर हितका लागि विगतमा गरिएका समझदारी कार्यान्वयन गर्न आग्रह गरेको छ। एनटीयुसी र काङ्ग्रेस बीच भएको 7 बुँदे समझदारी कार्यान्वयन भए मात्र आम श्रमिकको जीवनस्तर उकास्न सकिने भएकाले सो समझदारीलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजान आग्रह गरिएको हो। संस्थापक अध्यक्ष स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 13औं स्मृति दिवसको सन्दर्भ पारेर यही चैत 7 र 8 गते भएको राष्ट्रिय समितिको निर्णयबारे जानकारी दिन बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा ट्रेड युनियन काङ्ग्रेसका कार्यवाहक अध्यक्ष महेन्द्र प्रसाद यादवले सरकार र राजनीतिक दलहरू श्रमजीवीहरूको भविष्यप्रति संवेदनशील हुन नसकेको आरोप लगाउनुभयो। रोजगारदाता इमान्दार नहुँदा सामाजिक सुरक्षा योजनाको कार्यान्वयन प्रभावकारी बन्न नसकेको भन्दै उहाँले यसमा सरकारको इच्छा शक्तिको कमी देखिएको गुनासो गर्नुभयो।
सामाजिक सुरक्षा लागू गर्नलाई सरकारको इच्छा शक्तिको धेरै आवश्यकता पर्छ। संसारमै हामीले हेर्ने हो भने सुरुको अवस्थामा धेरै हिस्ट्री हेर्दाखेरि डेभलप हुँदै गयो। पहिले सुरुको अवस्थामा जति पनि अहिले हामी धनी मुलुकहरू हेरिरहेका छौँ, तिनीहरूले एउटा क्राइसिस हुँदाखेरि यसलाई कसरी म्यानेज गर्ने र त्यसपछि कसरी लिबराइजेसन गर्ने भन्ने हिसाबले उनीहरू अगाडि बढ्दै गयो। जति उनीहरू अगाडि बढ्दै गयो अनि पछि आएर के छ भने आइएलओले के छ भने आइएलओको ठुलो कन्सर्न रह्यो। आइएलओको के छ भने सोसल जस्टिसको यो सोसल सेक्युरिटी भन्ने कोर विषय हो र धेरै ठुलो कन्सर्न रह्यो। कन्सर्न रहिसकेपछि त्यहाँ आइएलओ कन्भेन्सन 102 र रिकमेन्डेसन 202, त्योभन्दा पनि पहिले चाहिँ धेरै कन्भेन्सन र रिकमेन्डेसनहरूको यो टोटल एउटा एकीकृत रूप हो। यो ल्याइसकेपछि अनि यी कम्पोनेन्टको आधारमा हामीले के छ भने यहाँ हामीले 2 दशकदेखि सङ्घर्ष गरेर निश्चित साँच्चै भन्ने हो भने तपाईँहरूले जान्नु पनि हुन्छ। ल आदरणीय हाम्रो पूर्व अध्यक्ष लक्ष्मण बहादुर बस्नेतले के छ भनेपछि 2 दशक अघिदेखि नै सामाजिक सुरक्षा हुनुपर्छ भनेर चाहिँ लाग्यो। पछि हामी अरू युनियनहरू, अरू जति पनि सोसल पार्टनर्सहरू छ त्यसलाई पनि हामी एकीकृत गरेर के छ भने सङ्घर्ष गर्दा गर्दै हामीले ऐन पायौँ। त्यो ऐन चाहिँ महँगो थियो। कसरी महँगो थियो भनेपछि हामीले त्यसको लागि केही लचकतालाई स्वीकार्यौँ। रोजगारदाताहरूले सामाजिक सुरक्षामा सहमति नहुँदाखेरि उनीहरूले हामीलाई केही लचकता चाहियो र हामीलाई के भन्यो त्यतिकै नै के छ भने सामाजिक सुरक्षा चाहियो। दुर्भाग्यवश हामी सँगै बसेर सहमति गरेका छौँ र यो सहमतिको डकुमेन्ट के छ भनेपछि जब कार्यान्वयन हुन्छन् अनि श्रम ऐनका जस्तै महासचिवले उल्लेख गर्नु 145 लगायतका विषयहरू जुन कमजोर पाटोहरू छन् त्यसमा मात्रै खेल्ने र इमान्दार नहुने, इमान्दार नहुँदाखेरिको स्थितिमा।
एनटीयुसी बैठकले संविधानदेखि सबै पार्टीका प्रमुख नीति समाजवाद भए पनि कार्यक्रम भने त्यसको विपरीत हुने गरेको निष्कर्ष निकालेको महासचिव योगेन्द्र कुमार कुँवरले जानकारी दिनुभयो। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका समयमा तमोर जलाशययुक्त आयोजनाको विषयलाई उच्च प्राथमिकतामा राख्न सरकारको ध्यानाकर्षण गराइएको छ। आयोजना प्रभावित क्षेत्रका जनताको तर्फबाट प्रतिनिधि सभाका सांसदहरू योगेश भट्टराई, विजय सुब्बा, भवानी प्रसाद खापुङ, बसन्त नेम्वाङ र राजेन्द्र राईले बिहिबार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई ध्यानाकर्षण पत्र बुझाउनु भएको हो। ज्ञापन पत्र बुझाउँदै एमाले नेता तथा प्रतिनिधि सभाका ताप्लेजुङका सांसद योगेश भट्टराईले यसअघिको सरकारलाई पनि उक्त आयोजना अघि बढाउन ध्यानाकर्षण गर्दै आए पनि सोचे अनुरूप काम अघि बढ्न नसकेकाले पुनः ध्यानाकर्षण गराइएको जानकारी दिनुभयो। उहाँले उक्त आयोजना निर्माण भए प्रदेश 1 का साथै सिङ्गो मुलुकको आर्थिक समृद्धिका लागि दीर्घकालीन रूपमा ढोका खोलिने बताउनुभयो।
यो के छ भने ताप्लेजुङ, पाँचथर, तेह्रथुम र धनकुटा जिल्लाको एउटा साझा आयोजना तम्मर जलाशययुक्त आयोजना छ र यो आयोजना पहिले पनि हामी ताप्लेजुङ, पाँचथर, धनकुटा र तेह्रथुमका प्रतिनिधि सभाका सदस्यहरूले छलफल गरेर यो आयोजना अगाडि बढाउनुपर्छ भनेर अघिल्लो सरकारलाई भन्दै आएका हौँ र त्यही सिलसिलामा यसको प्री फिजिबिलिटी स्टडी पनि नेपाल सरकारले गर्यो र चिनिया राष्ट्रपति सी जिनपिङको 2019मा नेपाल भ्रमणको बेलामा पनि यस विषयमा दुई देशका बिचमा छलफल भयो र नेपालको विद्युत प्राधिकरण, त्यो चाहिँ विद्युत विकास भनौँ न लगानी बोर्ड र अनि चाइना पावर कम्पनीको बिचमा एउटा एमओयु पनि भयो र यो प्रक्रिया चाहिँ अगाडि बढाउने भन्ने कुरा भएको थियो। तर पछि यो आयोजना त्यसरी बढिरहेको छैन, यसले जति प्रगति गर्नुपर्ने त्यति प्रगति गरेको छैन। तर यो आयोजना के छ भने एकदमै सस्तो आयोजना हो, जलाशययुक्त आयोजना हो। त्यहाँ चाहिँ विद्युत मात्रै उत्पादन हुने होइन कि जल यातायात पनि झन्डै झन्डै 38 किलोमिटरको वर्गमा चाहिँ क्षेत्रफलमा चाहिँ यसको जलाशय तालहरू बन्छ। त्यसले गर्दा यो जल यातायातमा पनि।
प्रदेश 1 को ताप्लेजुङ, पाँचथर, तेह्रथुम र धनकुटा हुँदै बहने तमोर नदीमा 205 मिटर अग्लो बाँध बाँधेर 763 मेगावाट विद्युत उत्पादन गर्न चीनका राष्ट्रपति सी जिनपिङको नोभेम्बर 2019मा भएको नेपाल भ्रमणका क्रममा लगानी बोर्ड र पावर चाइना कर्पोरेसन बीच सम्झौता भएको थियो। सम्झौताको समयमा 2 वर्षभित्र आयोजनाको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गरेर 8 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने भनिए पनि अहिलेसम्म लगानीको मोडल निश्चित हुन नसकेको ज्ञापन पत्रमा भनिएको छ। नेकपा एमाले स्थानीय तह निर्वाचनका लागि पार्टीको केन्द्रीय घोषणापत्र मस्यौदा गर्न कार्यदल गठन गरेको छ। बिहिबार काठमाडौँमा सम्पन्न एमाले केन्द्रीय कमिटी बैठकले वरिष्ठ उपाध्यक्ष तथा नीति अनुसन्धान प्रतिष्ठानका प्रमुख ईश्वर पोखरेलको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलले चैत मसान्तभित्र घोषणापत्रको मस्यौदा केन्द्रीय सचिवालय समक्ष बुझाउनेछ। त्यस्तै घोषणापत्र वैशाख 9 गते पार्टी स्थापना दिवसको अवसरमा सार्वजनिक गर्ने र सोही दिन 753वटै पालिकामा प्रतिबद्धता पत्र सार्वजनिक गर्ने निर्णय गरेको एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। त्यसअघि घोषणापत्रको तयारीका लागि अध्यक्ष ओलीले चैत 16 गते 763वटै पालिकामा पालिकाका कमिटिका प्रतिनिधिहरूसँग केन्द्रीय कार्यालयबाट भर्चुअल संवाद गर्ने तय भएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले आगामी स्थानीय तहको निर्वाचनका लागि चैत मसान्तभित्र उम्मेद्वारहरू सिफारिस गर्ने निर्देशन दिएको छ। एमाले उम्मेद्वार चयनका लागि 6वटा मापदण्ड पारित गरेको रिजालले बताउनुभयो। आगामी निर्वाचनका लागि कार्यक्रम गर्दा बढीमा 5 जना मात्र अतिथि राख्ने र 5 जनासम्मको मात्र भाषण राखिने पनि तय भएको उहाँले जानकारी दिनुभयो।
सर्वसम्मतिका साथ हाम्रो पार्टी नेकपा एमालेलाई आसन्न निर्वाचनमा अत्याधिक बहुमतसहितको पहिलो पार्टीका रूपमा स्थापित गर्ने गरी केन्द्रीय कमिटीको यो बैठक सम्पन्न गरेका छौँ। केन्द्रीय कमिटीको बैठक समापन गर्दै गर्दा हाम्रा पार्टीका अध्यक्ष श्रद्धेय कमरेड केपी शर्मा ओलीले एउटै लय र तालका साथ जनताको सेवक भएर हरेक नेता कार्यकर्तालाई जनताको घर दैलोमा जान, उनीहरूका समस्यासँग परिचित हुन र आफूलाई कम्युनिस्ट क्रान्तिकारी नेता कार्यकर्ताका रूपमा स्थापित गर्न निर्देशन दिनुभएको छ।
नेकपा एमालेसँग विचारका हिसाबमा, सङ्गठनका हिसाबमा, दृष्टिकोणका हिसाबमा प्रतिस्पर्धा गर्ने राजनीतिक दलहरू छैनन्। तथापि गठबन्धनका नाममा पार्टीको मनोबल कमजोर बनाउने, कार्यकर्ताको मनोबल कमजोर बनाउने कामहरू हुन सक्छन्। त्यसका विरुद्धमा सम्पूर्ण पार्टी पङ्क्ति एकताका साथ अगाडि बढ्नुपर्छ। यस्तो बेलामा पार्टीको अनुशासन, मर्यादा, पद्धति र प्रणालीभित्र रहेर निर्वाचनलाई केन्द्रमा राखेर पार्टी पङ्क्ति परिचालित हुनुपर्छ भन्ने कुरा अध्यक्ष कमिटीले निर्देशन दिनुभएको छ। साथसाथै कार्यक्रमहरूलाई प्रभावकारी, कमिटीहरूलाई प्रभावकारी बनाउनको लागि सार्वजनिक कार्यक्रमहरूमा अधिकतम 5 जना वक्ता कायम राख्ने, मञ्चमा वक्ताहरूलाई मात्रै आसन ग्रहण गराउने, माला र खादाहरूको अत्याधिक प्रयोगमा रोक लगाउने जस्ता केही देख्दाखेरि प्राविधिक लाग्ने तर व्यवस्थापनको हिसाबले हाम्रा भद्दा कार्यक्रमहरूलाई छरितो बनाउनका लागि उपयुक्त निर्देशनहरू पनि अध्यक्षले दिनुभएको छ। तेस्रोमा हाम्रो पार्टीका केही विभागहरू आंशिक रूपमा गठन भएका छन्। हाम्रो पार्टीको विधानअनुसार केन्द्रीय विभागमा 35 जनासम्म सदस्य राख्न सकिने व्यवस्था छ। अहिलेलाई केन्द्रीय कार्यालयको बैठकले 9 जनासम्म सदस्यहरू राख्ने जुन व्यवस्था गरेको थियो, त्यस अन्तर्गत केही विभागहरू गठन भएका छन्। बाँकी विभागहरूलाई पनि अविलम्ब विभाग प्रमुख र उपप्रमुखसँगको सल्लाहमा पूर्णता दिनका लागि केन्द्रीय सचिवालयलाई अधिकार प्रत्यायोजन गर्ने निर्णय गरेको छ। चौथो एजेन्डा स्थानीय तहको निर्वाचनको मापदण्ड र सिफारिस प्रक्रियाका बारेमा हाम्रो पार्टीले निर्णय गरेको छ। यसमा वडा अध्यक्षको हकमा वडा कमिटीको सिफारिस, इलाका वा गाउँ कमिटीको के अरे नगर वा गाउँ कमिटीको सिफारिस र जिल्ला कमिटीको निर्णय, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख, उपप्रमुखको हकमा गाउँ र नगर कमिटीहरूको सिफारिस र जिल्ला कमिटीको पनि सिफारिसका आधारमा प्रदेश कमिटीबाट निर्णय र उपमहानगर र महानगर कमिटीको हकमा सम्बन्धित कमिटीहरूको सिफारिस, जिल्ला र प्रदेश कमिटीको सिफारिसमा केन्द्रीय कमिटीले निर्णय गर्ने गरी हामीले यसलाई टुङ्ग्याएका छौँ। हामीले उम्मेदवार चयनका लागि 6वटा मापदण्डहरू तय गरेका छौँ। पार्टी नीति र कार्यक्रमप्रतिको प्रतिबद्धता, निर्वाचित जनप्रतिनिधिको कामको मूल्याङ्कन, लोकप्रियता र विजयको सुनिश्चितता, आन्दोलनमा योगदान र पार्टीप्रतिको निष्ठा, कार्यक्षमता, विकास र सुशासनप्रतिको दृष्टिकोण र सन्तुलन र समावेशितालाई ध्यानमा राख्दै हामीले उम्मेदवारहरू चयन गर्नेछौँ। पाँचौँ, स्थानीय निर्वाचन घोषणापत्रको तयारीका लागि हामीले कार्यदल बनाएका छौँ। 2079 वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा केन्द्रीय तहबाट पार्टीका दृष्टिकोणहरू सहितको निर्वाचन घोषणापत्र तय हुनेछ भने 753वटै स्थानीय तहमा स्थानीय तहका समस्याहरूलाई समावेश गरेर त्यहाँका आवश्यकताका आधारमा प्रतिबद्धता पत्र जाहेर हुनेछ। एकै दिन देशव्यापी रूपमा हामी त्यो काम गर्नेछौँ र त्यसका लागि यही चैत्र 16 गते पार्टीका अध्यक्षले 753वटै पालिकाका पार्टीका प्रतिनिधिहरूसँग भर्चुअल संवाद गर्ने कार्यक्रम पनि हामीले तय गरेका छौँ। स्थानीय निर्वाचन घोषणापत्र तयारीका लागि हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष तथा नीति अनुसन्धान प्रतिष्ठानका प्रमुख कमरेड ईश्वर पोखरेल।
बैठकमा अध्यक्ष केपी शर्मा ओलीले उच्च मनोबलका साथ चुनावी मैदानमा उत्रन केन्द्रीय सदस्यहरूलाई निर्देशन दिनुभएको थियो। गठबन्धनको भयबाट मुक्त भए चुनावमा जान ओलीले निर्देशन दिनुभएको प्रचार विभाग उपप्रमुख रिजालले जानकारी दिनुभयो। साताको अन्तिम कारोबार दिन नेप्सेमा गिरावट कायमै देखिएको छ। नेप्से सूचक 16 अङ्कले घटेको छ। यस दिन नेप्से सूचक 16.69 अङ्कले घटेर 2613.67 बिन्दुमा झरेको छ भने सेन्सिटिभ सूचक पनि 6.17 अङ्कले घटेको छ। यस दिन नेप्से सूचक घटे पनि कारोबार रकम भने बढेको छ। यस दिन 3 अर्ब 24 करोड 89 लाख 43 हजार 824 रुपियाँ बराबरको 52,98,543 किता सेयर कारोबार भएको छ। सुन चाँदीको भाव फेरि महँगिएको छ। सुन तोलामा 1100 रुपियाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापाला सुन प्रति तोला 1,00,300 रुपियाँ पुगेको छ। यसैगरी तेजाबी सुन प्रति तोला 79,800 रुपियाँमा कारोबार हुँदैछ। सुनसँगै चाँदीको मूल्य पनि बढेको छ। यस दिन चाँदी तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1375 रुपियाँमा खरिद बिक्री हुँदैछ।
अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। समाजवादको गन्तव्यलाई एमाले मात्र अघि बढाउन सक्ने। विद्युत आयातमा समस्या देखिए पनि लोडसेडिङ नहुने स्पष्ट। यौनजन्य हिंसा सम्बन्धी कार्यक्रम समावेश गर्नुपर्ने। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.